हेलो गाइस, अहिले पनि माम लिएर आइसकेको छु। आजको माम चाहिँ वाउ, बिँ र आलु हो। अनि यो चिम्बिङको अचार, यो चाहिँ इस्कुस भुटेको है, त्यो पनि चिकन लाएर भुटेको थियो। अनि यहाँ पनि छ मेरो सेम हो। अन्त यहाँ चाहिँ छ वाउ, हेर्नुहोस् त यी लोकल कुखुराको सुप। यो चाहिँ हो मेरो आमाले पठाइदिनु भएको। मेरो अब छोरी चाहिँ हस्टेल जानु आँटेको छ, त्यही भनेर नातिनीलाई बनाइदिनु भनेर पठाइदिनु भएको थियो। नातिनीको नाममा आमा र आपा हामी सबै फ्यामिली नै अब इन्जोय गरेर खानेछौँ। सो हेरिदिनुहोस्। हेलो गाइस, आज फेरि पनि धेरै है टाइम, आफ्टर लङ टाइम आज फेरि आमा छोरी चाहिँ सानो मुकबाङ लिएर आएको छौँ। यस हाम्रो चाहिँ अघि तपाईँहरूलाई देखाइसकेको छु, सिम्पल छ। अनि आज चाहिँ स्यालेडहरू छैन, किनभने चाहिँ अब मजाले माम र सुप खाने भनेर। सो अब चाहिँ हामी माम खायौँ। डल्ले पनि ल्याएको?
सानो।
ओ my God, पिरो छ हौ। यो चाहिँ चिम्बिङको अचार हो। First bite.
सबै सब्जी मिक्स रहेछ त आज।
मलाई चाहिँ सब्जीहरू पुरा भेजिटेबल छ भने चाहिँ पुरा खुसी लाग्छ। विङ्समा खान्छु हो। यो चाहिँ लोकलको सुप हो। यो चाहिँ मैले कसरी बनाएको छु भने चाहिँ एकदम सुत्केरीमा खान्छ नि ज्वानोहरू अनि के पो भन्छ घिउहरू लाएर बनाएको। खै बाबा हाल्यो यहाँ हाल्छु ल, सुप हालेको होला कि।
तातो।
एकदम दामी छ। भेटो कि डल्ले चाहिँ एकदम ब्रेभ डल्ले टोक्ने भइसक्यो। नोरालाई चाहिँ लानु पऱ्यो, अस्ति उस पनि लान्छु भनेको नि त। यो लोकल कुखुरा चाहिँ यस्तो टेस्टी हुन्छ कि ब्रोइलर चाहिँ, ए ब्रोइलर त है पोल्ट्री ब्रोइलर चाहिँ नखानु भन्नुहुन्छ उसको आपाले, तर के गर्नु अब छिटो मिठो उसलाई फेरि त्यही मनपर्छ, अरू मासुहरू त्यति खाँदैन। म पनि डल्ले टोक्छु नि, टोक्यो भने चिमटेर देऊ न।
कसरी
टोकेन गरेर आँखामा पस्छ है।
बे।
के को बिजी भयो भयो आजकल त भिडियोहरू बनाउनु, भिडियोहरू हाल्नु पनि त्यति पाउँदैन। कस्तो पिरो। यो बिँ पनि मेरो आमाकोबाट ल्याएको हो।
भयो, चिचिहालेको हौ न छ त। वा, हेर्नुहोस् है, मजाले मुछेर हो। मेरो चाहिँ फेभरेट हो कलेरा र बिँ चाहिँ पुरा मनपर्छ पहिलादेखि नै। दामी छ। पिरो। यहाँ राख न। हाम्रो यो छोटो मुकबाङलाई हेरेर माया माया दिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हो यो चाहिँ।
त्यो जाडोमा खाने जस्तो।
यो चाहिँ मजाले कुकरमा गलाएको हो। च्यालेन्ज गरेर मैले जितेछु है।
झन्डै त।
बुढेसकालले गर्दा दाँतहरू सबै किरा खाएर बुढेसकाल होइन, पहिलादेखि नै म त 12-13 वर्षदेखि नै दाँत उखालेको। त्यति बेला त उम्रिन्थ्यो, त्यहाँदेखि बादमा अब ठुलो भएपछि त उम्रिँदैन। अब त बुढेसकालले सबै किराले खाँदै पछि म चाहिँ उखालेको छु। अहिले चाहिँ अब छवटा जस्तो उखालेँ, अनि यता यता चाहिँ छैन। त्यही भएर मलाई कतिवटा खानेमा प्रब्लम हुँदैछ है। बोल्दा कतिवटा मुख लाग्दैन, माफ गरिदिनुहोस्।
दाँत पनि छिटो छिटो खानु।
अन्त कुनै मासुहरू चाहिँ म चाहिँ कराईमा यसरी भुटुवा खाँदिनँ, खालि कुकरमा गलाएर मात्रै खान्छु। वाउ, बी तातो अन्त मजाले ज्वानो घिउ लाएर बनाएको छु। मैले ठुल्ठुलो पिस बनाएर बनाएको। आज चाहिँ भ्लग पनि बनाउनुपर्छ होला। आज चाहिँ मेरो भदैनीको बर्थडे पनि हो। भएछ भने सानो सानो भ्लग बनाउने छु। धेरै भयो भ्लग नबनाएको।
खालि खाएको भिडियो, कति खाएको भिडियो ल्याउनु भनेर चाहिँ नि अहिले त्यति नल्याएको भिडियो। पेला ल्याउनु पर्दैछ नि है। नेचुरल भयो। म अगाडि उसलाई चाहिँ सुपहरू पुरा मनपर्छ। म चाहिँ त्यति रसहरू, दाल, सुपहरू त्यति मन पर्दैन। कतिचोटि कर्ली खानुपर्छ है, त्यही भनेर चाहिँ मलाई चाहिँ सुक्खा सब्जीहरू नै मनपर्छ। हेर्नुहोस् त, उसले पनि फिनिस, मैले पनि फिनिस। अहिले त्यो सुन चाहिँ खाइसकेन, ज्यादै भयो। अनि अब भिडियो लामो भयो भने पनि तपाईँहरूलाई अल्छी लाग्छ है, खाएको भिडियो कति ल्याउनु भनेर है। भ्लगमा चाहिँ अलिकति के होला कसो होला भन्ने हुन्छ। अनि यो हाम्रो मुकबाङ भिडियो, आमा छोरीको यो सानो मुकबाङ भिडियोलाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि हामीलाई अघि बढाइदिनुहोस्। हस् त, आज चाहिँ हामी यो हाम्रो मुकबाङबाट छुट्टिन्छौँ। हाम्रो छोटो मुकबाङलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस्। Lots of love. Bye.